राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज नेपाल विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। न्युज नेपाल विशेषमा आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। न्युज नेपाल विशेषमा आज हामी नेकपा एमालेको कुराकानी गर्न गइरहेका छौँ। जुन पार्टी 2006 सालमा नेकपा एमाले पार्टी भन्ने कलकत्ताको श्याम बजारमा गठन भयो। यो पार्टी 5 जनाबाट सुरु भएको पार्टी 70 वर्षको इतिहासमा 70 पटक नै फुट्यो। अहिले काङ्ग्रेससँग गठबन्धन बनाएर सरकारको नेतृत्व गरिरहेको छ। नेकपा एमालेबाट छुटिएर पूर्व उपप्रधान एवं गृहमन्त्री भीम रावलले अलगै पार्टी निर्माण प्रक्रिया सुरु गर्नुभएको छ। यस विषयका साथसाथै समसामयिक विषयमा कुराकानी गर्नका लागि सर्लाही जिल्लाबाट नेकपा एमालेका केन्द्रीय सदस्य कृष्ण दाहाल आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
कुराकानी सुरुवात गरौँ सर्लाहीबाट। के छ नेकपा एमाले पार्टीको त्यहाँ?
अहिले मधेस सिङ्गो सर्लाही मात्र नभएर सिङ्गो मधेस प्रदेशमा एमाले पहिलो दल हो।
हजुर।
पपुलर भोटमा हामी पहिलो छौँ र प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि पहिलो छौँ। अब पहिला एक खालको अफवाह चलाइयो एमाले चाहिँ मधेस विरोधी भन्ने खालको, खास गरी चाहिँ मधेस आन्दोलन पछाडि मधेस केन्द्रित दलहरूले चाहिँ त्यो खालको अफवाह फैलाए र तपाईँको धेरै पहाडीहरू, पहाडका चाहिँ अब मधेसका चाहिँ तपाईँको दूरदराजमा बस्ने, अब सदरमुकाममा बस्ने अब पहाडी समुदायहरू चाहिँ त्यहाँबाट विस्थापित पनि भए।
हजुर। हजुर। हजुर।
अहिले पछिल्लो चरणमा चाहिँ हाम्रो यो मिलेर बसेको कम्युनिटीलाई हामी अब हिमालको, पहाडको, मधेसको हामी सबै भाइ भाइ हौँ, कोही छैन पराई भन्ने खालको एउटा नारा बिस्तारै तपाईँको अगाडि बढ्दैछ। र अब मधेसमा चाहिँ एक खालको अब चाहिँ त्यो हिजो गल्ती गरिएछ, मधेसी कम्युनिटीबाट चाहिँ यो कुरा आइरहेको छ।
हजुर।
किनभने धेरै मान्छेहरू चाहिँ मधेस केन्द्रीय दलहरूले गरेको आन्दोलनबाट विस्थापित भएर सक्नेहरू काठमाडौँ आए, नसक्नेहरू चाहिँ अब हेटौँडा जो काखा पाखा लागे।
हजुर। काखा पाखा लागे। हजुर।
अब त्यतिखेर तपाईँको अब गल्ती भएछ, अब हामी त मधेसी पहाडी त तपाईँको भाइ भाइ रहेछौँ भन्ने खालको भावनाको विकास भइरहेछ।
हजुर।
त्यो हाम्रो चाहिँ अब हाम्रो भनेको डाइभर्सिटी कम्युनिटी हो। हाम्रो यो देशको कम्युनिटी भनेको चाहिँ डाइभर्सिटी हो, विविधतामा आधारित छ, यो डाइभर्सिटी कम्युनिटी हो एकदम।
हजुर। एउटा फुलबारीमा सबै फुलहरू छन्।
तपाईँको चाहिँ एउटा तपाईँको कोही पश्चिम कोही पूर्व घर, आँगन तर एउटै हो।
हजुर।
हामी त्यो सबै विविध जात भाषा भाषी संस्कृति सारा भएका चाहिँ हाम्रो चाहिँ साझा फुलबारीमा हिजो यो अनुभव त पृथ्वीनारायण शाहले त्यतिखेरै गर्नुभएको थियो नि।
हजुर। हजुर।
राज्य एकीकरण, यो नेपाल राष्ट्रको एकीकरण हुने बेलामा मेरा साना दुःखले आर्याको मुलुक होइन, 4036 वर्षको वर्णको साझा फुलबारी हो, सबैलाई चेतना भयो भनेर चोर औँलो ठड्याएको होइन, एकता हामी एकताबद्ध हुनुपर्छ भनेको होइन, त्यतिखेरै भने हो नि।
हजुर। हजुर।
तर अब अहिले आएर तपाईँको चाहिँ अब विभिन्न अधिकारका नाममा यो खालको जुन गतिविधि भयो बिस्तारै अब तपाईँको त्यसले तपाईँको चाहिँ अब मधेसमा चाहिँ एक खालको अब यो एमाले नै रहेछ राष्ट्रवादी शक्ति, एमाले नै रहेछ एकताको संवाहक, एमाले नै रहेछ यो देशको मूल प्रवाह भन्ने खालको भावनाको विकास जागृत भएको छ।
हजुर। हजुर। हजुर।
र मधेसमा अब अहिले तपाईँको सर्लाही मात्रै होइन, मधेसका तपाईँको खास गरी अहिले मधेस प्रदेश भनेर जुन नाम दिएका छौँ हामीले, त्यो आठवटै जिल्लामा तपाईँको चाहिँ एमाले चाहिँ तपाईँको चाहिँ एक नम्बर पार्टी हो र जनताको विश्वासिलो, भरपर्दो र तपाईँको विकासको संवाहक हो भन्ने कुरा तपाईँको विकल्पै रहेन।
हजुर।
मधेसका जनताले यही भन्छ
जस्तै एक नम्बर भनिरहँदाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ, कति विकास भएको छ त्यहाँ मधेसमा, मधेस प्रदेशमा?
होइन। मधेसमा विकासै एमाले गर्यो नि। तपाईँको अहिले तपाईँको हुलाकी राजमार्ग तपाईँको चाहिँ सबैले असरल्ल छोडेको चिजलाई एमाले सम्हालेको हो नि।
हजुर।
एमाले तपाईँको गरे भने तपाईँको पहाडमा र हिमालमा हामीले बजेटै हालेनौँ। हाम्रो श्रद्धेय अध्यक्ष केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुँदा अथवा दोस्रोचोटि हुँदा तेस्रोचोटि हुँदा जतिचोटि हुँदा होस् होइन, अहिले पनि होस्, तपाईँको हामीले त तपाईँको चाहिँ मधेसलाई एक नम्बर स्थानमा राख्यौँ नि होइन।
हजुर। हजुर।
हामीले के बुझ्यौँ भने तपाईँको चाहिँ समथर भूभाग भएर पनि मधेसको तल्लो भेग अत्यन्त पिछडिएको छ, अत्यन्त ग्रामीण छ, हरेक कुराले पछाडि छ, पहाडको चाहिँ भन्दा पछाडि छ, हिमालको भन्दा पनि पछाडि छ।
हजुर।
हामीले अहिले पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग जसलाई भन्छौँ हामी, त्यो महेन्द्र राजमार्गको दायाँ बायाँ हेरेर भएन नि, इन्डियाको सिमानामा हेर्नु पर्यो के, जहाँ हामीले तपाईँको चाहिँ 10 गजा छोडेर हुलाकी सडकको परिकल्पना गरेका छौँ। त्यो सडकमा तपाईँको अब त्यसलाई तपाईँको चाहिँ हामीले पूर्वदेखि पश्चिमसम्म लगभग सम्पन्न गर्ने चरणमा छौँ। अब त्यसपछि त्यही बिचमा हामीले तपाईँको त्यही मधेस केन्द्रित भएर चाहिँ अब रेलवेको विकास गर्दैछौँ होइन।
हजुर हजुर
अब रेल पनि पूर्व पश्चिम रेलको तपाईँको विकास गरिरहेछौँ। हामीले तपाईँको चाहिँ मधेसलाई त विकासको क्रममा त एक नम्बरमा राखेका छौँ। त्यसपछि हामीले तपाईँको चाहिँ पहाड र हिमाललाई हेरेका हौँ। अब त्यति गर्दाखेरि पनि तपाईँको मधेस केन्द्रित दलहरूले तपाईँको चाहिँ विभिन्न खालका झुटा कुराहरू गर्ने, अफवाह फैलाउने, एमाले विरोधी अभियान चलाउने, त्यसलाई त हामी चिर्दैछौँ र जनताले पनि बुझ्दैछन्। मधेसका जनता अब तपाईँको चाहिँ एमाले नै तपाईँको चाहिँ यो देशको चाहिँ विकासको चाहिँ एउटा चाहिँ अगुवा पार्टी हो र विकासको संवाहक हो भन्ने कुरा त मधेसी जनताले बुझ्दैछन् नि बिस्तारै।
हजुर। जस्तै यो कुराहरू गरिरहँदाखेरि हजुरले दशौं महाधिवेशनबाट केन्द्रीय सदस्यमा मनोनित हुनुभयो होइन, त्यहाँको थोरै कुराहरू बताइदिनु न। चितवनबाट भयो होइन दशौं महाधिवेशन भन्न खोज्नु भएको मैले। अब त्यहाँसम्मको राजनीति के थियो, अगाडिको राजनीतिक हजुरको?
होइन, म त अब मेरो त तपाईँको अलिकति राजनीतिक पृष्ठभूमिको बारेमा तपाईँले सोध्न खोज्नुभयो।
हजुर हजुर हजुर
मैले अब मेरो पुरानो सिन्धुली हो, तपाईँले सोध्न खोज्या हुनाले मैले बताउने भएँ।
हजुर हजुर
पुरानो सिन्धुली हो। मेरो तपाईँको चाहिँ राजनीतिको पुरा समय सिन्धुलीमा नै बिताएँ मैले। र म 64मा त संविधान सभाको निर्वाचन सिन्धुलीको क्षेत्र नम्बर 3बाट लडेँ।
हजुर
त्यसपछि त्यसको तपाईँको चाहिँ केही समयपछि मैले अब हाम्रो त यस्तो थियो, अब सिन्धुलीको मान्छे सरलाई त बसाइँ सर्ने हो, त्यतिखेर बिपी राजमार्ग थिएन होइन।
हजुर हजुर
बर्दिवासबाट 37 किलोमिटर बाटो हिँडेर तपाईँको सिन्धुली पुग्नु पर्थ्यो। सामान ढुवानी त सिन्धुली मात्रै होइन, तपाईँको चाहिँ रामेछापको सदरमुकामसम्म हामीले तपाईँको चाहिँ महेन्द्र राजमार्ग भनेपछि बर्दिवासबाट लालगढबाट तपाईँको सामान बोकाएर उहाँ पुर्याउँथ्यौँ।
हजुर ए
त्यतिखेर बिपी राजमार्ग नबन्दाखेरि अब चाहिँ यो अरण्यको राजमार्गले तपाईँको चाहिँ चरीकोट छोएको थियो, तर रामेछाप त तपाईँको पुगेको थिएन, विकास बाटो पुगेको थिएन।
हजुर
नपुगेपछि तपाईँको सिन्धुली सदरमुकामबाट बर्दिवाससम्म 37 किलोमिटर, त्यसदेखि उता तपाईँको चाहिँ अब रामेछापको चाहिँ लगभग त्यति नै किलोमिटर, त्यस्तै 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 दूरी हो।
हजुर हजुर
अब त्यसमा तपाईँको चाहिँ सिन्धुलीबाट तपाईँको चाहिँ हामीले अब बर्दिवासबाट अब हिउँदमा त गाडी चल्थ्यो, बर्खामा त गाडी चल्दैन थियो, बाह्रै मास गाडी चल्दैन थियो। गाडी चलेको बेलामा तपाईँको ट्रक र बसले बसमा मान्छे यात्रा गर्थे खोलै खोला, तपाईँको चाहिँ त्यहाँबाट त्यो रातु खोलै खोला होइन, भिमान हुँदै त्यसपछि गएर तपाईँको माइथान हुँदै त्यसपछि गएर सिन्धुली निक्लिनु पर्थ्यो।
हजुर हजुर हजुर
अब पछि जब बिपी राजमार्ग बन्यो, बिपी राजमार्ग बनिसकेपछि अब गाडीको त अब चाहिँ सुचारू भइहाल्यो। तपाईँको चाहिँ अहिले मदन भण्डारी राजमार्ग पनि गाडी जोडियो होइन, बिपी राजमार्ग पनि बन्यो। अब अहिले त यात्रा त तपाईँको चाहिँ यो सुगम भयो। अब यता बिपी राजमार्ग भनेको काठमाडौँ हुँदै होइन, अब हामी यो बाटो यात्रा गर्छौँ।
हजुर
अब मुख्य कुरा भन्न खोजेको के भन्दाखेरि सिन्धुलीमा चाहिँ मैले 37 सालमा पार्टी राजनीति सुरु गरेको। म जतिखेर 15 वर्षको उमेर थियो मेरो, त्यतिखेर म सिन्धुलीको चाहिँ चर्चित हाई स्कुल कमला माध्यमिक विद्यालय ढुङ्ग्रेबासमा अध्ययनरत थिएँ र मेरो क्याम्पस पनि सिन्धुली क्याम्पस नै हो।
हजुर हजुर
त्यसपछि पनि मेरो सिन्धुली क्याम्पस नै हो, मेरो आइए त्यहीँबाट भएको हो।
हजुर
तत्कालै त्यतिखेर चाहिँ मैले स्कुल माध्यमिक शिक्षा पुरा गरेपछि तपाईँको चाहिँ उच्च शिक्षा चाहिँ मैले अब आइए सरको शिक्षा त्यहीँबाट पुरा गरेँ र मेरो राजनीति सिन्धुलीबाट सुरु भयो।
हजुर
त्यतिखेर म 37 साल भदौ 21 गते मलाई अब त्यतिखेरको चर्चित नेता ऋषि देवकोटा आजादले कम्युनिस्ट पार्टीको शपथ ग्रहण गराउनु भयो।
हजुर हजुर। र त्यतिखेरको राजनीतिक र अहिलेको राजनीतिक, अहिलेको त्यतिखेरको एमाले र अहिलेको एमालेमा के भिन्नता देख्नु भएको छ सर?
होइन, अब तपाईँले सोध्न खोज्नु भएको कुरा बुझेँ मैले।
हजुर
नेपालको कम्युनिस्ट आन्दोलनमा 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएपछि पार्टी विभाजन एकता, विभाजन एकता हुँदा 70 वर्ष।
हजुर हजुर। एकता 70 वर्षको झन्डै 70 टुटफुट नै भयो यो टुटफुट।
तर के छ भने किन भयो भनेर तपाईँले मलाई सोध्नुभयो भने यसको उत्तर के हो भने कम्युनिस्ट पार्टीहरू चाहिँ सिद्धान्त विचार भएको चिज हो क्या कम्युनिस्ट भने।
हजुर हजुर हजुर
तपाईँको कुनै हुल जमात होइन त्यो कुनै तपाईँको चाहिँ अब बिना विचारको तपाईँको चाहिँ मान्छेहरूको समूह होइन त्यो विचारको समूह हो कम्युनिस्ट पार्टी भनेको।
हजुर हजुर।
अनि कम्युनिस्ट पार्टीहरूमा के भयो भने अब विचारका आधारमा तपाईँको चाहिँ पार्टीहरू फुट्न थाले।
भनेपछि धेरै विचार भयो कम्युनिस्टहरूको।
होइन, त्यसमा त्यो पनि होइन।
हजुर हजुर
तपाईँको गाइडलाइन त मार्क्सवाद, लेनिनवाद, होइन, माओ विचारधारा तपाईँको चाहिँ यो गाइडलाइन त मार्क्सवाद भइहाल्यो।
हजुर।
हामीले के बुझ्नु पर्यो भने मार्क्सवाद, लेनिनवाद अथवा माओ विचारधारा, कतिपयले त्यसलाई वाद भन्छन्, त्यतातिर नजाउँ अहिले।
हजुर। हजुर।
विचारधारा हामीले त्यसलाई माओका विचारधारा स्वीकार गर्छौँ, हामी वादपट्टि गएनौँ।
हजुर।
अब तपाईँको चाहिँ यो समग्र रूप चाहिँ मार्क्सवाद हो। तपाईँ जे भन्नुहोस्, मार्क्सवाद, एङ्गल्सवाद, लेनिनवाद, होइन, अब तपाईँको चाहिँ माओ विचारधाराको समग्र रूप चाहिँ मार्क्सवाद हो।
हजुर।
अब त्यो मार्क्सवाद भित्र त विचारहरू छन् नि त, तपाईँको त्यहाँभित्र तपाईँको अब मान्छेले व्याख्या गर्ने तरिका, त्यसलाई तपाईँको ग्रहण गर्ने तरिका, त्यसलाई तपाईँको चाहिँ अनुसरण गर्ने तरिका, त्यो विचारलाई अगाडि बढाउने तरिकामा तपाईँको केही भिन्नताहरू हुन्छन्।
हजुर।
तपाईँको विभिन्न तपाईँको अब गाइडलाइन पुग्ने बाटो त एउटै हो, अब तपाईँको चाहिँ गन्तव्य त एउटै छ होइन, जाने ठाउँ त उही हो, पुग्ने ठाउँ उही हो, तर भए पनि बाटाहरू विभिन्न फरक छन्। त्यसले गर्दाखेरि अब पार्टी विभाजन भए, अब त्यो तपाईँको चाहिँ विभाजन चाहिँ कतिपय विभाजन चाहिँ कस्तो पनि भयो भने व्यक्तिले विश्वास गरेर नेतृत्व दियो, अब हामीले विश्वास गरेर चाहिँ जिम्मा लगायौँ कसैलाई, नेतृत्व दियौँ भने उसले तपाईँको चाहिँ त्यो पार्टीलाई तपाईँको गलत ट्र्याकमा लगिदियो।
हजुर। हजुर। विश्वासघात गर्यो भन्नु खोज्नु भएको त्यो।
विश्वासघात भन्दा नि गलत ट्र्याकमा उसले तपाईँको चाहिँ अब पार्टीको नीति विचार सिद्धान्तबाट पार्टीलाई गाइड नगरिकन अथवा पार्टीलाई डोर्याएन र आफ्नो तपाईँको स्वार्थ केन्द्रित, आफ्नो तपाईँको चाहिँ उद्देश्य केन्द्रित, आफ्नो विचार केन्द्रितमा तपाईँको चाहिँ त्यो लाँदाखेरि दुर्घटनाहरू भए।
हजुर। हजुर। हजुर।
अब कुरा के हो भने पार्टी जहिले पनि तपाईँको चाहिँ कम्युनिस्ट पार्टी चाहिँ विचारमा चल्ने, सिद्धान्तमा चल्ने र तपाईँको दर्शनमा तपाईँको आधारित भएको हुनाले ती पार्टीहरू विभाजन हुनु स्वाभाविक भयो है।
तर विभाजित भएको मान्छेहरू त के भन्छ भने आरोप तपाईँहरूमा के लगाएको छ भने, हजुर हजुर, त्यो विभाजित हुने मान्छे के भन्छ भने यो व्यक्तिवादी पार्टी भयो एउटा, उहाँहरूको आरोप है, मेरो आरोप होइन।
त्यो मात्रै होइन, विभाजन भयो र
के भन्नुहुन्छ यसमा?
होइन, व्यक्ति यस्तो नि त, अब यस्तो यस्तो हुन्छ, व्यक्तिवादी भन्ने कुरै भएन, एउटा नेतृत्व हुन्छ, तपाईँको नेतृत्वले त्यो पार्टीलाई गाइड गरे हुन्छ, तपाईँको नेतृत्व दिया हुन्छ।
हजुर। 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 हजुर।
नेतृत्व भनेको संस्था पनि हो, नेतृत्व भनेको त तपाईँको समग्र पार्टीको प्रतिबिम्ब त्यहाँ हुन्छ कि पार्टीले गरेको सबै तपाईँको जवाफदेही तपाईँको नेतृत्वले लिन्छ, बिग्रे पनि सप्रे पनि। तपाईँको त्यहाँ के भइदियो भने तपाईँको चाहिँ अब सबै विभाजनका मात्रै कुरा नगरौँ, पार्टी एकता पनि भएको छन्, तपाईँको एकताको दशक पनि छ नि हाम्रो, होइन र?
हजुर।
हामीले तपाईँको चाहिँ 48मा तपाईँको चाहिँ जब निर्वाचन लड्यौँ, त्योभन्दा अगाडि हामीले तपाईँको चाहिँ तत्कालीन मालेले तपाईँको चाहिँ मार्क्सवादीलाई एकीकृत बनाएर एमाले बनाएको होइन।
हजुर।
तपाईँको त्योभन्दा अगाडिको दशक लगभग तपाईँको चाहिँ 30देखि 40को दशक एकताको दशक होइन। हामीले पार्टी एकता गरेका छैनौँ, गरेका छौँ नि। 30देखि 40को दशक, 40देखि 50को दशक, त्यसपछि तपाईँको चाहिँ 50कोदेखि 60को दशकमा केही दुर्घटनाहरू भए, 70 पछि 80को दशकमा पनि केही भयो, तर त्यो 20 वर्ष दुईटा दशकमा त एकता भएको छ नि। त्यही भएर त आज एमाले भयो। एमाले त तपाईँको एकता हुँदै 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 एमाले भयो नि त, होइन त?
हजुर। नेकपा एमाले।
तपाईँको 30 सालमा तत्कालीन झापा विद्रोह मार्फत तपाईँको चाहिँ केही अब त्यतिखेरका युवाहरूले सुरु गरेको जुन झापा विद्रोह, त्यहाँबाट तपाईँको चाहिँ पार्टी तपाईँको त्यतिखेर त कोअर्डिनेसन केन्द्र हुँदै त्यो त तपाईँको चाहिँ 40-50को दशक त तपाईँको एकताको दशक हो नि।
हजुर।
20 वर्ष एकता भयो नि।
तर त्यो एकता हजुर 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 होइन, भर्खरै भर्खरै तपाईँलाई विश्वास लाग्दैन भने प्लिज एमसिआरको साथीहरू त्यो हाम्रो भीम रावलको भिडियो देखाइदिनुहोस् हजुरहरू।
अनि त्यो न एकछिन 20 वर्ष एकता भएको चाहिँ नदेख्ने होइन, अनि विभाजन भएको मात्रै देख्ने त भएन नि।
2077 साल फागुन 23 गते सर्वोच्च अदालतको फैसलामा नेपाल कम्युनिस्ट पार्टी नामको दल नरहने भएकोले साबिकका नेकपा एमाले र नेकपा माओवादी केन्द्र पुनः मिल्ने भए निर्वाचन आयोगमा जानु भनी गरेको फैसला तथा सोही अनुरूप निर्वाचन आयोगले पार्टी एक हुने भए 15 दिनभित्र निर्वाचन आयोगमा आउनु भनी दिएको सूचनाको बारेमा नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक विधिवत बोलाई छलफल किन नगरेको? तपाईँले बैठक नबोलाउनुको उद्देश्य नेपालको कम्युनिस्ट आन्दोलनलाई विवादित बनाइराख्ने रहेको स्पष्ट हुन्छ कि हुन्न? सर्वोच्च अदालतको फैसलाबाट नेकपा एमाले पुनर्जीवित भएपछि 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिको बैठक विधिवत बोलाई एकताबद्ध भएर जाने कार्यमा पार्टी अध्यक्षको हैसियतले पहल गर्नु तपाईँको कर्तव्य थियो कि थिएन? उल्टै तपाईँले 2077 साल फागुन 28 गते प्रधानमन्त्रीको सरकारी निवासमा आफ्ना गुटका मानिसहरूको भेलालाई केन्द्रीय कमिटिको संज्ञा दिँदै केन्द्रीय कमिटिका अन्य सदस्यहरूलाई कुनै जानकारी नदिई पार्टीको विधान र प्रक्रिया विपरीत 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित म समेतका पदाधिकारी र सदस्यहरूको जिम्मेवारी परिवर्तन गर्ने, नेकपा एमालेमा सदस्य नरहेका 23 जनालाई केन्द्रीय कमिटिको सदस्य मनोनयन गर्ने, पार्टी विधानमा संशोधन गर्ने जस्ता निर्णय विधि पद्धति परम्परा विपरीत र विभाजनकारी थिएनन् र? नौ राष्ट्रिय महाधिवेशनद्वारा पारित विधानका निम्नलिखित प्रावधानहरूको उल्लङ्घन तपाईँले किन गर्नुभयो? पार्टीको सर्वोच्च संस्था महाधिवेशन हरेक 5 वर्षमा हुने र राष्ट्रिय महाधिवेशनले पार्टी विधानमा आवश्यक संशोधन गर्ने लिखित प्रस्ताव विधान महाधिवेशन सुरु हुनुभन्दा एक महिना अगावै स्थानीय कमिटी तथा पार्टी सदस्य समक्ष पुर्याइसक्नुपर्ने। केन्द्रीय कमिटीले विधान संशोधन सम्बन्धी लिखित प्रस्ताव विधान महाधिवेशन समक्ष प्रस्तुत गर्ने, संशोधन प्रस्ताव उप छलफल गरी पारित गर्ने। केन्द्रीय कमिटी दुई महाधिवेशन बीचको अवधिमा पार्टीको सर्वोच्च कार्यकारी संस्था हुनेछ। राष्ट्रिय महाधिवेशनबाट नयाँ केन्द्रीय कमिटी निर्वाचित भएपछि पुरानो केन्द्रीय कमिटी स्वतः विघटित हुने। विधानमा संशोधन पेश गर्न चाहने स्थानीय पार्टी कमिटी र सदस्यले आफ्नो लिखित प्रस्ताव केन्द्रीय कमिटी समक्ष प्रस्तुत गर्नुपर्ने। यस्तो प्रस्तावका सम्बन्धमा केन्द्रीय कमिटीले आवश्यक निर्णय गर्ने। पार्टीको विधानको व्यवस्थालाई स्वेच्छाचारी किसिमले भत्काउने अधिकार तपाईँले विधानको कुन धाराबाट प्राप्त गर्नुभएको थियो? नौ राष्ट्रिय महाधिवेशनमा गरेको शपथको सम्झना किन भएन?
अब सुनिहाल्नुभयो उहाँको कुरा, यो टुटफुटको कुरा उहाँले सुनाउनु भयो होइन, यो कमजोरी छ, यो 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 भएको थियो पहिला, यसलाई कसरी लिनुभएको छ हजुरले?
तपाईँलाई म के प्रश्न पारौँ भने दशौँ महाधिवेशनमा म महाधिवेशन प्रतिनिधिको रूपमा चितवन सौरामा छु।
हजुर हजुर
बन्द सत्रमा अब राति अब त्यस्तै अब मध्यरातमा अब हाम्रो त अब तपाईँको चाहिँ अब दिन र रात भन्ने नै हुँदैन। अब त्यहाँ गर्दै जाँदाखेरि तपाईँको चाहिँ अब दिउँसो भ्याइएन, तपाईँको अब चाहिँ मिटिङ राति पनि सञ्चालन हुन्छ। अनि अधिवेशनको चाहिँ जब बन्द सत्र सुरु भयो अब त्यो हलमा म पनि छु। म प्रत्यक्षदर्शी हुँ, म पार्टीको नेता हुँ, म एमालेको नेता हुँ, मलाई थाहा छ।
हजुर हजुर
अलिकता तपाईँले अघि सोध्दै हुनुहुन्थ्यो, मैले बिचमा अलिकता यो कुरा विषयान्तर भयो।
हजुर
मैले 37 साल भदौ 21 गते ऋषि देवकोटा आजादबाट कम्युनिस्ट पार्टीको सदस्यता लिएको आज 44 वर्ष भयो।
हजुर।
म 15 वर्षको उमेरमा कम्युनिस्ट पार्टीमा लागेको मान्छे हुँ।
उहाँ पनि धेरै वर्ष।
ठिक छ, मेरो उमेर अनुसार तपाईँको म अब तपाईँको कोही अगाडि जन्म्यो अगाडि लाग्यो, पछाडि जन्म्यो पछाडि लाग्यो, त्यो अगाडि पछाडि भन्ने हुँदैन।
हजुर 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 हजुर
त मैले जहिले जन्मेँ त्यहीँबाट लागेँ। त म 15 वर्षको उमेरमा कम्युनिस्ट पार्टीमा मैले ऋषि देवकोटा आजादबाट शपथ ग्रहण गरेका मान्छे हुँ, 37 साल भदौ 21 गते राति। अब त्यो चाहिँ तत्कालीन तपाईँको विद्रोही चौमबाट म कम्युनिस्ट पार्टीमा लागेँ। त्यो समूह चाहिँ ऋषि देवकोटा आजाद चाहिँ फागुन 12 भदौ 21 गते मलाई शपथ ग्रहण गराउनु भयो उहाँले, 37 साल भदौ 21 गते।
हजुर हजुर
37 साल फागुन 12 गते उहाँ मारिनुभयो पञ्चायती सरकारद्वारा। र त्यो समूह चाहिँ तपाईँको चाहिँ 38 साल नलाग्दा नलाग्दै 37 सालको अन्तिममै तत्कालीन मालेमा त्यो पार्टी एकीकृत भयो र म पनि मेरो पनि यात्रा चाहिँ तत्कालीन मालेबाट सुरु भयो।
हजुर हजुर
तर म ऋषि देवकोटा आजादको चेला हुँ।
हजुर
अब म यति मात्रै भने।
हजुर
अब तपाईँको चाहिँ म 44 वर्ष मैले यो नेपाल कम्युनिस्ट आन्दोलन हेरिरहेको छु, मलाई थाहा छ। दसौँ महाधिवेशनमा म पनि प्रतिनिधिको रूपमा गएको छु। त्यो हलमा तपाईँको चाहिँ अब अहिले मैले मेरो पार्टीको श्रद्धेय अध्यक्ष केपी ओली बराबरको टावर पर्सनालिटी म देख्दै देख्दिनँ।
हजुर
अहिले नेकपा एमालेमा केपी ओली जतिको हाइट कसैको छँदै छैन।
हजुर।
अब केपी ओलीलाई तपाईँको चाहिँ ले सल्लाह चाहिँ
अब यो कुरा भनिरहँदाखेरि हजुरले यहाँनिर रोके। अब केपी ओलीको ठिक छ, तपाईँको विचारमा हाइट छ, धेरै हाइट भएको मान्छे हो होइन, तर त्यस्तै हाइट त उत्पादन गर्नु पर्ने त पार्टीमा।
होइन हो, त्यही दिशातिर हामी केन्द्रित छौँ।
हजुर हजुर हजुर,
नेतृत्व भनेको तपाईँको चाहिँ सुन्न, रातारात नेतृत्व विकास हुँदैन।
सबैलाई दिनु पर्यो। हजुर
44 वर्ष म पनि कम्युनिस्ट पार्टीमा छु, म अहिले एमालेको नेता छु, तपाईँको टेलिभिजनमा बहस गरिरहेको छु।
हजुर हजुर।
त औँसीमा सदस्य लिएर पूर्णिमा भएको आएको भए म बहस गर्न सक्थेँ?
उहाँले त अहिले औँसीमा लिएको त होइन नि त।
राइट होइन, मैले भीम रावलको बारेमा भनेकै होइन, मैले भीम रावलको बारेमा मैले मेरो विषय गएकै छैन कि, भर्खर तपाईँले देखाउँदै हुनुहुन्छ क्लिप होइन।
हजुर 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 हजुर
त मैले के भनेको भने तपाईँको चाहिँ त्यो हलमा म पनि छु। तपाईँको चाहिँ म दृश्य तपाईँको राति 12 त्यस्तै 12:15 बजेको थियो त्यतिखेर तपाईँको म त्यतिखेर तपाईँको चाहिँ अध्यक्ष ओलीले तपाईँको चाहिँ आफ्नो कुरा राख्नुभयो। राखिसकेपछि भीम रावलले तपाईँको चाहिँ त्यतिखेर जुन खालको अब कम्युनिस्ट पार्टीमा के हुन्छ भने अब म धेरै कुरा भनिनँ है, त्यो बितिया कुरा। अब म पार्टी छोडेर तपाईँको अहिले पार्टीबाट अलग भइसक्नुभयो, तपाईँको उहाँले एउटा के समूह बनाउनु भएको छ, म
हजुर। भइसक्नुभयो कि गराइसक्नुभयो हजुरहरूले? यो कुरा पनि त हो नि, निष्कासित।
होइन यस्तो हो, म त्यसैमा केन्द्रित थिएँ।
हजुर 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 हजुर
कुरा के हुन्छ भने कम्युनिस्ट पार्टी चाहिँ विधि पद्धति सिद्धान्तले चल्छ।
हजुर
कम्युनिस्ट पार्टीमा तपाईँको जनवादी केन्द्रीयता भन्ने हुन्छ, त्यहाँ वाद प्रतिवाद संवाद हुन्छ, थेसिस, एन्टिथेसिस र सिन्थेसिस।
हजुर,
विचार विषयवस्तुको प्रवेश हुन्छ, त्यो वाद भयो, त्यहाँ छलफल हुन्छ, त्यो एन्टिथेसिस भयो, प्रतिवाद भयो, अनि एउटा निष्कर्ष आउँछ, त्यो चाहिँ संवाद भयो।
संवाद हो। हजुर हजुर
भन्नुभयो नि, त्यो निष्कर्ष आउँछ नि, त्यो संवाद भयो। वाद प्रतिवाद संवाद, पार्टी चल्छ, एउटा निष्कर्ष आउँछ, त्यो निष्कर्ष सबैले मान्नुपर्छ। पार्टी तपाईँको चाहिँ विचारहरू अल्पमतमा पर्छन्, बहुमतले तपाईँको चाहिँ त्यसलाई तपाईँ गाइड गर्छ, अल्पमत चाहिँ बहुमत माताहत हुन्छ, तल्लो कमिटी माथिल्लो कमिटी माताहत हुन्छ, व्यक्ति सङ्गठन माताहत हुन्छ।
हजुर।
कम्युनिस्ट पार्टीको विधि छ, पद्धति छ, प्रक्रिया छ।
तैपनि तपाईँहरूको यो कुरा हजुरले बोलिरहँदाखेरि कमसेकम आफ्नै नेताहरूलाई त मिलाउन सकेन भनेर अरूलाई कसरी मिलाउन सक्लान् भनेर, देशलाई कसरी समेट्न सक्लान् भनेर अरूको आरोप छ नि त।
होइन, तपाईँको सुन्नु न, तपाईँको सुन्नु न, पार्टी त तपाईँको चाहिँ मलाई हेरेर चल्ने होइन नि, पार्टीको विधि पद्धति र प्रक्रिया हेरेर तपाईँको चल्छ नि।
हजुर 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 हजुर। होइन, तैपनि मिलाउन त सकियो नि त।
पार्टी मलाई हेरेर चल्ने होइन नि, पार्टी त विधिमा चल्छ, आफै बाँधिनु पर्यो।
हजुर हजुर।
पार्टीभित्र अनुशासन हुन्छ, त्यो अनुशासनमा त व्यक्ति आफै बाँधिनुपर्छ, त अर्काले बाँध्ने हो र? जनावर हो र तपाईँको चाहिँ
होइन, केही छिटफुट गल्ती भयो होला होइन।
होइन, जनावर हो र तपाईँको ढोका लाएर भित्र खोरमा राखेर बाहिर ताल चलाउनु त जनावर होइन नि त।
हजुर हजुर
व्यक्ति त आफै अनुशासित हो नि। तपाईँको कम्युनिस्ट पार्टीको सदस्य त झन् तपाईँको चाहिँ अब अनुशासनमा हुन्छ। त्यो अनुशासन भनेको चाहिँ कम्युनिस्ट पार्टीमा मात्रै होइन, सबै अनुशासन भने त सबै अनुशासनमा बस्नुपर्छ। अनुशासन भने त डिक्टेट होइन नि, निरङ्कुशता हो र अनुशासन भने होइन नि। त्यसले गर्दाखेरि अनुशासनमा सबै रहनुपर्छ, चाहे कम्युनिस्ट पार्टीका हुन् अथवा गैर कम्युनिस्टका हुन्। मैले भन्न खोजेको के भने भीम रावलको सन्दर्भमा चाहिँ उहाँ हाम्रो तपाईँको चाहिँ अब पार्टीको चाहिँ एउटा नेता हुनुहुन्थ्यो। अब अहिले पनि तपाईँको चाहिँ उहाँप्रति मलाई अब माया लाग्छ होइन, उहाँप्रति तपाईँको भावनात्मक तपाईँको चाहिँ अब पार्टी अलग भयो त आफ्नो ठाउँमा छ, उहाँ पार्टीबाट अलगिनु भयो त्यो आफ्नो ठाउँमा छ, तर व्यक्तिगत सम्बन्ध भने त अर्कै हो नि होइन।
हजुर
अब व्यक्तिगत सम्बन्धमा त उहाँ अहिले पनि मैले माया गर्ने मान्छे हो होइन, अब उहाँलाई तपाईँको म अहिले पनि आदर गर्छु, सम्मान गर्छु। तर कुरा के छ भन्दाखेरि यो बिचको अवधिमा जुन दशौँ महाधिवेशनमा तपाईँको चाहिँ पार्टी चाहिँ एउटा खालको अब विभाजनबाट त्यहाँ पुगेको थियो होइन, पार्टी त विभाजन फुटबाट त्यहाँ पुगेको हो नि त।
हजुर
दशौँ महाधिवेशन भनेको त एकता महाधिवेशन हो कि, हामीले त्यसलाई एकता महाधिवेशनको संज्ञा दिएको हो नि त। तपाईँको जब पार्टी विभाजन भयो, माओवादी केन्द्र र एमालेको रूपमा पार्टी विभाजन भइसकेपछि हामीले त्यसलाई चाहिँ दशौँ महाधिवेशनलाई अब यो चाहिँ एकताको महाधिवेशन हो भनेर लग्यौँ।
हजुर
हाम्रै पार्टीभित्रका तपाईँको चाहिँ केही नेताहरू त्यहाँबाट अलगिनु भएको थियो।
हजुर
माधव नेपालको नेतृत्वमा पार्टी त विभाजन भएको थियो होइन। र त्यसलाई तपाईँको चाहिँ हामीले त्यतिखेर त्यो त अलिकता एउटा संवेदनशील अवस्था थियो, अलिकता तपाईँको विशेष परिस्थिति थियो, अलिकता तपाईँको चाहिँ त्यो अलिकता तरल अवस्था थियो होइन। अब हामी तपाईँको चाहिँ त्यसमा गम्भीर थियौँ, चिन्तित थियौँ। अब त्यतिखेर तपाईँको चाहिँ केही उतार चढावहरू भयो होलान्, त्यसलाई तपाईँको चाहिँ धेरै ठुलो इस्यु रूप बनाउनु हुँदैन थियो।
हजुर
किनभने पार्टी तपाईँको चाहिँ हामीले 74को चुनावमा तपाईँको चाहिँ 121 सिट प्राप्त गऱ्यौँ, हामीलाई सरकार बनाउनलाई 138 चाहिन्थ्यो। त्यो तपाईँको चाहिँ 17वटा सिट हामीलाई पुगेन 74को इलेक्सनमा। त्यसपछि अब हामीले तपाईँको चाहिँ माओवादी केन्द्रसँग एकता गऱ्यौँ, पार्टी एकता गऱ्यौँ र सरकारको नेतृत्व अध्यक्ष केपी ओलीले गर्नुभयो होइन। अब त्यो गर्दाखेरि तपाईँको चाहिँ अब बरु त्यहाँनिर अलिकता तपाईँको चाहिँ कमी कमजोरी भयो भन्न सकियो। किनभने पार्टी एउटा तपाईँको चाहिँ शान्तिपूर्ण राजनीति जनताको बहुदलीय जनवादबाट गाइडेड पार्टी थियो, एउटा तपाईँको भर्खरै तपाईँको चाहिँ हतियारको राजनीतिबाट आएको पार्टी थियो।
हजुर।
ती दुईटा मिलाउँदाखेरि चाहिँ अलिकता पख्नु न होइन, त्यसलाई तपाईँको म तपाईँलाई एउटा कुरा उदाहरण दृष्टान्त दिन्छु।
तर फुट्न चाहिँ एमालेबाट फुटेको थियो पहिला। हजुर हजुर
तपाईँ यहाँबाट मुगलिनबाट अलिक तल जानुभयो भने सेती गण्डकीमा सेतो पानी आएको छ, यताबाट त्रिशुलीबाट चाहिँ निलो भनौँ न चाहिँ पानी गएको छ।
हजुर।
त्यो तपाईँको झन्डै 5 किलोमिटरसम्म पनि मिल्दैन,
अझै समुद्रमा जानुभयो भने एउटै हुन्छ।
पानी त मिल्दैन, पानी त मिल्दैन। अनि त्यहाँबाट तपाईँको चाहिँ त्यही होइन, त्यही त 5 किलोमिटर तल गएपछि बल्ल तपाईँको पानी मिल्छ।
हजुर हजुर। समुद्रमा गयो भने एउटै हुन्छ सबै क्या। समुद्र बनाउनु पर्छ एमालेलाई। हजुर हजुर हजुर
भनेपछि पानी त तरल पदार्थ त घुल्दैन भने व्यक्तिका विचारहरू त तपाईँको अलिकता मन्थन हुनुपर्थ्यो, गन्थन हुनुपर्थ्यो, विचार विमर्श चलाउनु पर्थ्यो।
हजुर हजुर हजुर
पार्टी एकता चाहिँ अलि हतारमा भएको भन्ने कुरा त्यो कमीको रूपमा चाहिँ मैले बुझेको छु।
हजुर हजुर।
अब तपाईँको
जस्तै कमीको कुरा ल्याउनु भयो यहाँ, भीम रावलमा के कमी देख्नु भएको थियो तपाईँले?
होइन भीम होइन यस्तो भयो, दसौँ महाधिवेशनमा तपाईँको उहाँ प्रतिनिधिको रूपमा जानुभयो।
तपाईँको पर्सनल विचार के छ खास? हजुर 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 हजुर
अब उहाँ स्वतः प्रतिनिधि हुनुहुन्थ्यो पार्टीको नेता उपाध्यक्ष भएको हुनाले होइन।
हजुर
त्यसपछि गएर तपाईँको त्यहाँनिर तपाईँको चाहिँ सरसल्लाह भयो। अब सरसल्लाह हुँदाखेरि अध्यक्ष ओलीले भन्नुभयो अब तपाईँको चाहिँ पार्टी अलिकता गम्भीर अवस्थामा छ, अब पार्टी भएको पार्टी पनि चोइटेर माधव नेपालको समूह गएको छ। अब नेकपा माओवादी केन्द्र पनि अलग भयो। त्यसले गर्दाखेरि यो चाहिँ यो यतिखेरको अवस्था चाहिँ यो मिलेर जानुपर्ने अवस्था हो, एकताबद्ध भएर जानुपर्ने अवस्था हो, यसमा वाद विवाद गर्नुपर्ने अवस्था होइन।
तपाईँहरू आफ्नै पार्टीसँग एकता ऐक्यबद्धता नगरेर काङ्ग्रेससँग गठबन्धन बनाउनु भएको छ, एकताको कुरा गर्नुभएको छ।
पख्नु न, होइन, मैले त्यतिखेर कुरा गर्दैछु, त्यो कुरा सकेँ मैले त्यतिखेर।
हजुर हजुर
त्यो कुरा तपाईँको त्यहाँनिर हलमा तपाईँको सरसल्लाह भएको छ। अब सरसल्लाह हुँदाखेरि तपाईँको चाहिँ अब यो चाहिँ अब कमरेड भीम रावललाई तपाईँको चाहिँ अब पार्टी नेतृत्वले पक्कै सम्झाएको छ त्यहाँ।
हजुर
अब म पनि त्यसको प्रत्यक्षदर्शी हुँ। अब त्यतिखेर तपाईँको चाहिँ उहाँलाई अब मिलेर जाउँ, पार्टीको चाहिँ उपाध्यक्ष बनाएर जाने कुरा पनि भएको छ, पार्टी उपाध्यक्ष दिने कुरा भएको छ। किनभने अब तपाईँको चाहिँ उहाँ त उपाध्यक्ष अलरेडी हुनुहुन्थ्यो नि त, त्यसले गर्दा तपाईँको चाहिँ उहाँ त नौबाटै उपाध्यक्ष हुनुहुन्थ्यो, त्यो भने उहाँलाई तपाईँको मिलाएर जाने कुरा भएको छ।
हजुर हजुर।
अब उहाँले मान्नु भएन, एकछिन मान्नु भएन।
भनेपछि पदको लडाइँ रहेछ यहाँ। हजुर
अब नमानिसकेपछि तपाईँको उहाँ चाहिँ प्रतिस्पर्धामा जानुभयो। त्यहाँ त हामीले सर्वसम्मत गर्नु खोजेका थियौँ, त्यहाँ प्रतिस्पर्धा भयो। अब तपाईँको चाहिँ चुनावी प्रक्रियै कायम भयो, त्यहाँ चुनावी प्रक्रियै तपाईँकोबाटै तपाईँको चाहिँ अब इलेक्सनै भयो। उहाँले भोटै तपाईँको 200 के अरे 200 225 कति भोट ल्याउनु भएको छ होइन।
हजुर।
अब 1800 1900 कति 1900 कति केपी ओलीको छ, 200 225 चाहिँ के अब चाहिँ भीम रावलको छ।
हजुर।
अब त्यो भइसकेपछि तपाईँको चाहिँ चुनावै भयो, त्यो नहुनु पर्थ्यो,
त्यो हुनु हुँदैन थियो।
हुँदैन थियो, सर्वसम्मति जानु पर्थ्यो। त्यो किनभने हामी त विभाजनबाट गएको थियौँ नि त, हाम्रो पार्टी चोइटिएको थियो, माओवादी केन्द्र अलग भएको थियो, हामी त विशेष परिस्थितिमा महाधिवेशन गर्दै थियौँ नि त।
हजुर
त्यसले गर्दा त्यतिखेरको परिस्थितिमा चाहिँ हामीले के छ भने चुनाव गर्नु हुँदैन थियो। र अब त्यो अध्यक्ष ओली लगायत अरूले तपाईँको चाहिँ भीम रावललाई सम्झाउनु भएको छ।
हजुर।
अब चाहिँ अनि भइसकेपछि तपाईँको इलेक्सन भयो, इलेक्सन भइसकेपछि त्यो परिणामलाई अब भीम रावलले स्वीकार गर्नुभयो।
गल्ती चाहिँ त्यही हो खास। हजुर हजुर
अब गर्नै पर्यो नि त, अब निर्वाचनलाई मानेपछि त मान्नु पर्यो नि त, प्रणालीलाई मानेपछि त परिणामलाई नै स्वीकार गर्नु पर्यो नि।
हजुर हजुर
त्यसपछि तपाईँको चाहिँ अब अगाडि बढ्दै थियौँ। अब अर्को कुरा के छ भने अब त्यसपछि निर्वाचित हुन नसकेपछि पनि अब हामीले राख्ने विभिन्न निकायहरू छन्। जब कोही तपाईँको महाधिवेशनमा तपाईँको चाहिँ इलेक्टेड भयो त भइहाल्यो, अब भएन भने पनि तपाईँको राख्ने जिम्मेवारी दिने ठाउँहरू छन्, हाम्रा केन्द्रीय निकायहरू छन् नि त।
हजुर हजुर।
त्यो निकायहरूमा पनि प्रस्ताव गरेको हो।
उहाँलाई।
त्यसपछि उहाँले मान्नु भएन, नमानेपछि तपाईँको चाहिँ पार्टीको घेराभन्दा बाहिर गएर एकहोरो पार्टी विरुद्ध उहाँ चाहिँ पार्टीलाई तपाईँको चाहिँ भन्न थाल्नुभयो, पार्टीलाई तपाईँको चाहिँ अब नोक्सान हुने गरी बोल्न थाल्नुभयो।
हजुर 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 हजुर
अब त्यसले तपाईँको चाहिँ आज आएर एमालेलाई पनि क्षति पुगेकै छ, उहाँलाई पनि पुग्यो। अब त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो चाहिँ के छ भने पार्टीमा चाहिँ अराजकता, जब जुन दिन अराजकता पार्टीभित्र हुन्छ त्यो दिन पार्टी सकिन्छ। अनि हामीले के गर्यौँ भने कम्युनिस्ट पार्टीमा जस्तो अरू प्रजातान्त्रिक लोकतान्त्रिक भन्ने पार्टीहरू जस्तो कम्युनिस्ट पार्टीमा हुँदैन।
हजुर।
कम्युनिस्ट पार्टी चाहिँ एउटा चाहिँ अब एउटा विधि विधानबाट चल्छ, एउटा होइन प्रजातान्त्रिक भनेको पार्टीको त्यहाँको चाहिँ अब जनवादी केन्द्रीयता भन्ने हुन्छ, आन्तरिक जनवाद हुन्छ।
प्रजातान्त्रिक हो कि जब होइन?
होइन जबज भनेको त पार्टीको हाम्रो लाइन हो, पार्टीको चाहिँ गाइडलाइन हो, जबजको विषय गरिनँ मैले।
हजुर हजुर हजुर।
पार्टी चाहिँ एउटा चाहिँ कम्युनिस्ट पार्टी चाहिँ एउटा विधि र पद्धतिबाट चल्छ भने मैले त्यो भनेको हुँ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ त्यो पद्धति र विधिबाट बाहिर गइसकेपछि त पार्टीले एक्सन त लिन्छ नि त, त्यही भएको
त्यही भएको हो, भएकै त्यही हो, पदको लडाइँ होइन, छैन।
होइन। होइन छैन,
अब म जस्तै कि एमालेमा आफ्नो गाउँ आफै बनाऊ भन्ने पहिलाको होइन स्लोगनहरू थियो है, सही पनि एमाले मै पनि एमाले। यसलाई कसरी यो साँच्चीकै जस्तै कि आफ्नो यो स्लोगनहरूले कतिको स्थान पाएछ गाउँघरमा?
होइन, म धेरै अगाडि त जान्न होइन।
हजुर हजुर
जब तपाईँको चाहिँ 48को निर्वाचन अब 46मा जनआन्दोलन भयो, तपाईँको हामीले बहुदल प्राप्त गऱ्यौँ।
हजुर हजुर
त्यसपछि पहिलो निर्वाचन 48मा भयो। 48मा नेपाली जनताले तपाईँको काङ्ग्रेसलाई बहुमत दिए, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो।
हजुर
त्यसपछि त्यस उपरान्त सबल प्रतिपक्षको रूपमा एमाले बस्यो। एमालेको प्रतिपक्ष दलको नेता चाहिँ मदन भण्डारी हुनुहुन्थ्यो। मदन भण्डारी जस्तो राष्ट्रवादी देशभक्त नेता हुनुहुन्थ्यो प्रतिपक्षमा।
हजुर।
तपाईँको चाहिँ अब त्यसभन्दा पछाडि तपाईँको चाहिँ अब काङ्ग्रेसमा एउटा विवाद भयो, 36 र 74, 36 र 74 भनेर पार्टी विभाजन भयो।
पार्टीमा तपाईँको चाहिँ भइसकेपछि पार्टी मध्यावधिमा गयो।
हजुर।
नेपाली कङ्ग्रेसको कारणले गर्दा तपाईँको 51को मध्यावधि भयो। त्यसपछि तपाईँको एमालेमा जननेता मदन भण्डारीको जुन एउटा चाहिँ राजनीतिमा हाइट थियो, त्यो उहाँको पर्सनालिटीले गर्दाखेरि चाहिँ अब चाहिँ यो काङ्ग्रेसबाट मुलुक चल्दैन भनेर मदन भण्डारीलाई र मनमोहन अधिकारीलाई विश्वास गरेर तपाईँको चाहिँ जनताले भोट हालेको हो नि त। त्यसपछि हामी त्यति हुँदा पनि बहुमत त आएन 51मा पनि, हामी तपाईँको दोस्रो दल भयौँ, तपाईँको चाहिँ सरकार बनाउन हामीलाई पुगेन, काङ्ग्रेस नै पहिलो दल भयो। त्यसपछि गएर तपाईँको हामीले अल्पमतको सरकार बनायौँ 9 महिना। त्यसपछि तपाईँको मनमोहन अधिकारीले गरेको काम सम्झिनुहोस् त।
त्यतिखेरको कुरा त्यतिखेर नै ठिक थियो होला सायद। अहिलेको कुरा जस्तै कि अहिलेको कुरा गर्दाखेरि तपाईँहरू काङ्ग्रेससँग सरकारमा हुनुहुन्छ, सरकारको नेतृत्व लिइरहनु भएको छ। अहिले तपाईँलाई केन्द्रीय सदस्यको नाताले कतिको विकास भएको छ यो छातीमा हात राखेर भनिदिनुहोस् न थोरै।
होइन, मैले तपाईँको यो होइन, यो सहकार्य त तपाईँको यो देशमा जम्मा दुईवटा पार्टी हुन् के, तपाईँको कम्युनिस्ट
हजुर हजुर हजुर। तर तपाईँ विचारधाराको कुरा गर्नुभयो, विचारधाराको कुरा गर्नुभयो, विचारधारासँग त मिल्नु पर्यो कमसेकम।
एकछिन मैले कुरा गर्छु त, एकछिन राइट, एकछिन।
हजुर
यो देशमा दुईवटा पार्टी,
हजुर
कम्युनिस्ट वामपन्थी जे भन्नुहोस् त्यो धारको नेतृत्व एमाले गर्छ, लोकतान्त्रिक प्रजातान्त्रिक जे भन्नुहोस् त्यो धारको नेतृत्व काङ्ग्रेसले गर्छ। यी सबै अरू भने त तपाईँको चाहिँ यी विदेशीका एजेन्डा बोक्ने तपाईँको चाहिँ यी त यी अरू दल भने त अब यो बर्खामा उम्रेका गन्धे झार जस्ता हुन् के, यो बर्खामा पानी परुन्जेली गन्धे झार भत्तै हुन्छ।
हो। सत्तामा बस्नेहरू यही भाषा बोल्छन् हरेक सत्तामा बस्ने मान्छेहरू।
होइन, राइट, मैले त्यो भन्दै भनिनँ, मैले वस्तुगत कुरा गरेँ, यथार्थ कुरा गरेँ।
हजुर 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 हजुर
म एमालेको नेता हुँ, मैले तपाईँको गलत बोल्नै हुँदैन, म एमालेको नेता हुँ, त्यस कारण गलत बोल्दिनँ। कुरा यो हो नि त।
हजुर।
मैले भन्न खोजेको कुरा के भने दुईवटा मान्छे, दुईवटा पार्टी, मान्छे भने दुईवटा पार्टी चाहिँ यो देशमा दुईवटा पार्टी हो के। एउटा तपाईँको चाहिँ लोकतान्त्रिक धारको नेतृत्व काङ्ग्रेसले गर्छ, कम्युनिस्ट र तपाईँको यतापट्टि तपाईँको चाहिँ वामपन्थी धारको नेतृत्व चाहिँ एमाले गर्छ। बाँकी तपाईँको गणना नै नगर्नु न तपाईँ, यी त तपाईँको विदेशीका एजेन्डा बोक्ने तपाईँको त यी त विदेशीका हनुमान हुन्।
कुन विदेशीको? विदेशी त धेरै छन्, विदेशहरू धेरै छन्, चाइनाको हो कि भारतको हो कि अमेरिकाको हो त्यो पनि भनिदिनुहोस् न।
अब सुन्नु न, तपाईँ भन्नु अहिले पछि सुन्नु न, यहाँ त सुन्नु न, यहाँ त संसारभरिको इन्ट्रेस्ट छ नि।
हजुर हजुर हजुर।
सुन्नु न, तपाईँको संसारका एकछिन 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 तपाईँले धेरै सुन्नु, अहिले तपाईँ सुन्नु न, अहिले मेरो कुरा सुन्नु न।
सरकार तपाईँहरूको छ, एजेन्डा बोक्ने उहाँहरू हो। उहाँहरूको आरोप के छ भने, हजुर हजुर,
तपाईँको चाहिँ अहिले काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार छ। हामी तपाईँको चाहिँ यो देशलाई तपाईँको कसरी समृद्ध बनाउने, सुखी बनाउने हाम्रो त्यो अभियान छ।
त्यो भएको छ त।
मेरो श्रद्धेय अध्यक्ष केपी ओली यो देशको राजनेता हो।
हजुर।
म तपाईँलाई एउटा कुरा जोड्छु यहाँ, तपाईँको यो देशमा तपाईँको चाहिँ के अरे जङ्गबहादुर पछाडि कोही तपाईँको देशभक्त छ होइन, तपाईँको चाहिँ राष्ट्रवादी मान्छे नेता छ भने त्यो केपी ओली हो। यसरी बुझ्नु न, जङ्गबहादुर पछाडि
काङ्ग्रेस पनि त होला नि, सरकारमा काङ्ग्रेस पनि छ अहिले।
होइन तपाईँको, होइन न, मैले तपाईँलाई भन्न खोजेको बुझ्नु न, तपाईँको यो देशमा जङ्गबहादुर नभएको भए यो देशको तपाईँको सीमा नै लाग्दैन थियो।
हजुर हजुर
याद गर्नुभएको छ? तपाईँको बेलायत जस्तो मुलुकसँग बराबरीको तपाईँको चाहिँ सम्बन्ध खोज्ने मान्छे, बेलायतमा तपाईँको बेलायत भ्रमणमा जाँदाखेरि जङ्गबहादुरले गरेको कुरा बुझ्नु भएको छ, इतिहास पढ्नु भएको छैन? बराबरीको सिद्धान्त त आखिर त बेलायत र नेपालको अवस्था त्यो होइन नि त्यतिखेर। तर उनले भूभागको हिसाबले तपाईँको सानो ठुलो होइन, तपाईँको देशको तपाईँको चाहिँ सार्वभौमता भौमिकताको हिसाबले हामी बराबरी छौँ।
हो।
सुन्नु न, त्यो हिसाबले तपाईँको चाहिँ बेलायतसँग बराबरीको सम्बन्ध खोज्ने, एकछिन एकछिन एक मलाई छन्, बेलायतसँग बराबरीको सम्बन्ध खोज्ने नेता जङ्गबहादुर, त्यसपछिको राजनेता केपी ओली हो।
अझै तपाईँहरूले मलाई त हजुर हजुर
केपी ओली त यो देशको राजनेता हो। केपी सुन्नु न एकछिन, विकासको मोडलमा पनि तपाईँको केपी ओलीलाई त तपाईँको चाहिँ कसरी तपाईँले उदाहरण दिनुहोस् भने तपाईँको चाहिँ सिङ्गापुरमा लिकोन लियोको चाहिँ हाइट केपी ओलीसँग छ, त्यो हाइटको नेता हो केपी ओली।
ठिक छ। हजुर हजुर
तपाईँको चाहिँ मलेसियाको जुन विकासको मोडलमा तपाईँको चाहिँ महाथिर मोहम्मद छन्, उनको हाइटको लेभलको नेता हो केपी ओली। तपाईँको चाहिँ दक्षिण कोरिया जब तपाईँको विभाजन भयो दोस्रो विश्वयुद्ध पछाडि, दक्षिण कोरियामा तपाईँको पार्क हुको हाइटको नेता हो केपी ओली। तपाईँको चिनमा तपाईँको चाहिँ झन्डै 40 वर्ष जनवादी क्रान्तिपछि चिन अल्मलियो र रातो बिरालोको सिद्धान्त देङले प्रतिपादन गर्नुभयो।
हजुर
असल बिरालो त्यो हो जसले मुसा मार्छ, देङको त्यो नीति हो। प्रणाली जुन तपाईँको प्रणाली तपाईँको जेसुकै होस् जनताले सुख र समृद्धि हासिल गर्नुपर्छ।
हजुर। जस्तै 70 वर्षको इतिहासमा एकैछिन,
एकछिन होइन, मैले चाहिँ तपाईँको चाहिँ देङ सियाओपिङको हाइटको नेता हो केपी ओली।
हजुर
अनि केपी ओली बराबरको हाइटको नेता यो दुनियाँमा छ? यसरी बुझ्नु पर्यो नि त। तपाईँको दुनियाँमा तपाईँको अमलामा गर्ने केही नेताहरूको बराबरको हाइट छ केपी ओलीसँग।
ठिक छ, हाइट छ, हाइट छ, म माने, तर यही हाइटको नेताहरू बस्दाखेरि हाम्रो 70 वर्षको इतिहासमा, 70 वर्ष 80 वर्षको इतिहासमा टनकपुर गयो। तपाईँ क्षेत्रफलकै कुरा गर्नु हो भने अरू त थिएन, तपाईँहरूकै पार्टी थियो।
ल अब ल तपाईँ सक्नु, तपाईँ प्रश्न सक्नुहोस्।
हजुर हजुर हो, यसलाई कसरी लिनु भएको छ हजुरले?
सुन्नु न, टनकपुरको कुरामा के छ भने तपाईँको चाहिँ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएर भारत गइसकेपछि उहाँले टनकपुर सन्धि गरेर आउनुभयो।
हजुर हजुर,
यहाँ मदन भण्डारीले सोध्नु भएको छैन संसदमा। मदन भण्डारीले तपाईँको सुन्नु न, मदन राई सुन्नु न, ए सुन्नु न, सुन्नु न, मलाई बोल्न दिनुहोस् न।
जस्तै जस्तै लिपुलेखको कुरा पनि उठाउनु भयो, त्यो ठिक हो, त्यो कुरा ठिक हो। हजुर,
तपाईँको मदन भण्डारीले तपाईँको टनकपुर, त्यही टनकपुरले गर्दा मदन भण्डारीको ज्यान गयो, खोइ हाम्रो ध्यान? त्यही टनकपुरले त्यही तपाईँको चाहिँ देशको चाहिँ राष्ट्रियताको सम्झौता गर्नेमा वीरेन्द्रको वंशनाश भयो, खोइ हाम्रो ध्यान? हाम्रो ध्यानै पुगेन क्या।
अहिले त सत्तामा हुनुहुन्छ, खोजी कार्य त गर्नु पर्यो नि त सर।
होइन होइन, यस्तो नि त सत्ता, मेरो कुरा सुन्नु न, हामी सुन्नु न, हामी एकछिन, हामी बहुदलीय प्रतिस्पर्धामा छौँ।
हजुर, सत्तामा आफै बस्ने आफै चाहिँ। हजुर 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 हजुर, तर सत्तामा बसिसकेपछि त मदन भण्डारीको कहाँबाट के भयो यति बोलिरहँदाखेरि हजुरहरूले त थाहा हुनुपर्ने त कुरा।
हामी तपाईँको अहिले पनि गठबन्धन, सुन्नु न, अहिले पनि सुन्नु न, अहिले पनि गठबन्धनलाई टुटाउनको लागि एकछिन अब तपाईँको एउटा कुरा तपाईँलाई भन्नुहोस्, म एक नम्बर कुरा गरेँ।
हजुर, जनतालाई गुमराहमा राख्नु हुँदैन त नि सर। हजुर हजुर
तपाईँको चाहिँ नेपाल चाहिँ अब भारतसँग मात्रै तपाईँको चाहिँ निर्यात र आयातको बाटो थियो। तपाईँको चाहिँ अब के अरे नेपाल र भारतको तपाईँको चाहिँ भन्दा बाहेक हामी तपाईँको अर्को बाटो थिएन। हामीले चिनसँग पारगमन सम्झौता गऱ्यौँ, कसले गर्यो? केपी ओलीले होइन। अहिले बिआरआईको कुरा छ, तपाईँ यसरी अहिले बिआरआई तपाईँकोमा चाहिँ सम्झौता भएको छ। बिआरआई तपाईँको चाहिँ केपी ओलीले गरेर गर्नुभएको छ। तपाईँको चाहिँ बिआरआई भनेको चाहिँ तपाईँको त्यो चिनिया विकासको मोडल हो। तपाईँको देङ सियाओपिङले तपाईँको चाहिँ त्यहाँको स्थापित गर्नुभएको रातो बिरालोको सिद्धान्तभन्दा अलि माथि गएर तपाईँको चाहिँ सी जिनपिङले त्यसलाई तपाईँको परिमार्जन गरेर त्योभन्दा माथिको तपाईँको चाहिँ विकासको मोडल हो त्यो त। तपाईँको त्यो झन्डै 20वटा राष्ट्रसँग तपाईँको चिनको सिमाना जोडिया छ, हाम्रो मात्रै सिमाना जोडिया छ र 20वटा राष्ट्रसँग चिनको सिमाना छ। त भनेपछि हामीले तपाईँको बिआरआई भनेको त हामीले एउटा बाटो भारत केन्द्रित मात्रै बाटोलाई तपाईँको चाहिँ ले गर्दा भारतबाट जहिले पनि हामीले तपाईँको चाहिँ हेपिनु पऱ्यो, चेपिनु पऱ्यो, भारतको दबदबा सहनु पऱ्यो। भारतले तपाईँको हामीलाई समान रूपमा कहिले बुझेन होइन।
हजुर,
जतिखेर बेलायतले तपाईँको चाहिँ जङ्गबहादुरको बेलामा तपाईँको चाहिँ जङ्गबहादुरले समान स्तरमा तपाईँ तिमी र म बराबर हौँ भनेर भनेको ठाउँमा आज हामी तपाईँको चाहिँ सानो दाइ र ठुलो भाइको कुरा हुन्छ? जङ्गबहादुरले त्यतिखेर बराबर भने। त्यसले गर्दाखेरि तपाईँको चाहिँ मैले भन्न खोजेको छ भने हो, त्यही भएर जङ्गबहादुर पछिको केपी ओली भनेको कारण चाहिँ केपी ओलीले तपाईँको सत्यमेव तिमीहरू सिंहमेव जयते होइन, सत्यमेव जयते भन्छौ, सिंहमेव जयते गर्छौ, त्यो होइन। त्यसले गर्दाखेरि तिमी र म बराबर छौँ भन्न सक्ने त जङ्गबहादुर पछि केपी ओली हो नि, होइन र? होइन र?
यो कुरा गरिरहँदाखेरि अब जनतामा चाहिँ जति हाइट छ, ठिक छ, तपाईँको केपी ओलीज्यूको धेरै हाइट छ होइन, त्यस्तै हाइट त जनताले पनि बनाउनु पर्यो होइन।
पख्नु न।
अहिले दिनका दिन मान्छे विदेशीको अवस्था छ,
अब तपाईँले भन्नुभयो, तपाईँले अहिलेको अवस्थाको कुरा चाहिँ एकछिन
हजुरहरूकै दलको सरकार छ है, तैपनि विभिन्न खालको सम्झौता पनि गर्नुभएको छ, ठिक छ, सकारात्मक सम्झौताहरू पनि गर्नुभएको छ, तैपनि देश जस्ताको त्यस्तै झन् तलतिर तलतिर जाँदैछन् भने आम के भन्छ जनताको के भन्छ गुनासो छ के गुनासो?
ठिक छ। अहिले हामी सुन्नु न, हामी एकछिन होइन, तपाईँको हामी बहुदलीय प्रतिस्पर्धामा छौँ।
हजुर
एकछिन, हामी बहुदलीय प्रतिस्पर्धामा छौँ। हाम्रो गाइडलाइन जनताको बहुदलीय जनवाद हो। हामी निरङ्कुशता, अब कम्युनिस्ट तानाशाही अथवा कम्युनिस्ट निरङ्कुशतामा हामी छैन।
हजुर
हामी जनताबाट मत लिन्छौँ, श्रेष्ठता हासिल गर्छौँ, बहुमत गर्छौँ, त्यसपछि हामी 5 वर्ष काम गर्छौँ। जनताले तपाईँको चाहिँ हामीलाई तपाईँको चाहिँ त्यसमा आलोचनात्मक अब तपाईँको चाहिँ ठिक छ भने ठिक छ भन्छन्।
हजुर,
5 वर्षपछि तपाईँको फेरि तपाईँको चाहिँ इलेक्सन हुन्छ, जनताको अभिमत फेरि प्रकट हुन्छ, हुँदैन? तपाईँको हामीले ठिक एकछिन होइन न, हामीले सुन, हामीले बहुमत प्राप्त अहिले हाम्रो बहुमत छ त सरकार बनाउन हामी
त्यो त भए पनि तपाईँहरू गठबन्धन गर्नुहुन्छ, यताबाट उता उताबाट उता, जनता त जस्ताको त्यस्तै हो नि। हजुर, बहुमत नभए पनि बहुमतको सरकार त हो नि यो। संविधान संशोधनको विषय पनि उठिरहेको छ, के भन्नुहुन्छ यसमा?
होइन। त्यसमा सुन्नु न, तपाईँको 10तिर फर्केका रावणका टाउका जस्ता गठबन्धनका दलहरू छन्, 10तिर फर्केका रावणका टाउका जस्ता 10 टाउके।
हजुर हजुर हजुर
अब त्यो उनीहरू सबैलाई चित्त बुझाउनुपर्छ। तपाईँलाई म सानो कुरा गरेँ, एउटा कुनै तपाईँको जिल्लामा राजनीति नियुक्ति गर्नु पऱ्यो भने त्यहाँ गठबन्धनका सबैलाई भाग लाउनुपर्छ।
हजुर, त्यस्तो गठबन्धन छ अहिले।
अनि गठबन्धन भनेको के त?
हजुर, जस्तै गठबन्धनको कुरा गर्नुभयो अहिले भर्खरै, तपाईँ भर्खरै शेरबहादुर देउवासँग, काङ्ग्रेसको सभापति शेरबहादुर देउवासँग भेटेर आउनुभयो, के के कुरा भयो खास त्यहाँ?
गठबन्धन भनेको सबैलाई हो, राइट। मैले नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर भर्खर आउँदैछु।
हजुर
आउँदा आउँदै तपाईँको स्टुडियोमा पस्या हुँ।
हजुर
मैले शेरबहादुर देउवालाई उहाँको निवास बुढानीलकण्ठमा भेटेर आउँदा आउँदै म तपाईँको स्टुडियोमा छिर्या हुँ। अब तपाईँले अहिले मलाई यो कुरा सान्दर्भिक कुरा सोध्नुभयो त मैले अब श्रद्धेय शेरबहादुर देउवालाई के भने भने तपाईँको चाहिँ यो गठबन्धनमा विभिन्न खालको कुरा सुनिन्छन् होइन होइन तपाईँको अब सामाजिक सञ्जालमा पनि ढल्यो ढल्यो ढल्यो, आजै ढल्यो, त्यो रातो अक्षरमा लेखा हुन्छ।
हजुर सरकार जाने हो कि ढल्ने हो कि? हजुर हजुर
अब हामी त तरङ्गित छौँ नि त, के हो के हो। अब हामी त यो देशलाई तपाईँको चाहिँ स्थायित्व दिनुपर्छ, विकास दिनुपर्छ। यो चाहिँ तपाईँको चाहिँ अब हरेक सरकारहरू 5 वर्ष टिकेनन्। आजसम्म राणा सरकारभन्दा पछाडि सरकार कुन 5 वर्ष टिकाएको छ भन्नुहोस् त? 5 वर्ष शासन गर्न पाउनु पर्दैन भने अनि न अभिमत प्रकट हुन्छ। अमेरिकामा 4 वर्षपछि तपाईँको इलेक्सन हुन्छ, 4 वर्षमा बिचमा सरकार ढला देख्नुहुन्छ, भारतमा ढला देख्नुहुन्छ। हामी कहाँ चाहिँ जतिखेर पनि तपाईँको चाहिँ उही पेचकस खोलिरहने, सरकार ढाल्नलाई तपाईँको चाहिँ त्यो ऋण चिलेर बस्ने, त्यो गलत हो।
हजुर।
मैले शेरबहादुर देउवालाई के भने के हो यस्ता यस्ता कुरा सुनिन्छन्, अब नेपाली काङ्ग्रेसको सभापतिले प्रश्न पारिदिनु पऱ्यो म एमालेको नेतालाई, मैले भने। भन्दा उहाँले भन्नुभयो होइन, यो कुरा केही होइन, अब हाम्रो चाहिँ यो गठबन्धन निश्चित समयसम्म जान्छ।
हजुर,
निश्चित समय भनेको निश्चित हामीले जे सहमति गरेका छौँ त्यो सहमतिभन्दा दायाँ बायाँ हुँदैन, त्यो बिचमा सहमति तोडिँदैन।
सम्झौता भएअनुसार। हजुर
नेपाली काङ्ग्रेसको सभापतिले मलाई भन्नुभयो, म एमालेको नेता तपाईँलाई सुनाएँ, तपाईँ मार्फत आज आम जनताले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ होइन।
हजुर
त्यसले गर्दाखेरि तपाईँको कुरा के हो भने यो गठबन्धनमा तपाईँको दायाँ बायाँ हुँदैन। अब तर प्रयत्न भएको छ, प्रयत्न के भएको छ भन्दाखेरि अब समाजवादी मोर्चा भनेर तपाईँको सिंहदरबारमा दिनैपछि बैठक बसेका छन्।
हजुर, उहाँहरूको मोर्चा छुट्टै छ, तपाईँहरू झारपात भन्नुहुन्छ।
तपाईँको चाहिँ त्यो केपी ओलीलाई तपाईँको चाहिँ भारतमा तपाईँको चाहिँ इन्डियाले निमन्त्रणा गरेन, भिजिट गर्न बोलाएन भनेको छ।
हजुर
बिआरआईको विषयमा कुरो उठाएका छन् तातो न साह्रो। भनेको अर्थ के छ भने ती तपाईँको चाहिँ जुन अब विदेशीका एजेन्डा बोक्ने तत्त्वहरू छन् नि, ती तत्त्वहरूलाई चाहिँ अब कम्तीमा पनि यो देशका दुईटा जिम्मेवार दल नेकपा एमाले र नेपाली कङ्ग्रेसले तपाईँको निस्तेज बनाइदिनुपर्छ। अब हामी तपाईँको चाहिँ एउटा थ्रेसहोल्ड मार्फत तपाईँको यी तपाईँको चाहिँ यी च्याखेहरूलाई, यी साना पार्टी होइन, यी च्याखे हुन्, यी च्याखेहरूलाई हामी तपाईँको रोकिदिन्छौँ।
हजुर, सानो पार्टीहरूलाई। हजुर हजुर
यी च्याखे हुन्, यिनीहरूले तपाईँको खालि अब अहिले तपाईँको चाहिँ यो सरकारलाई तपाईँको सहयोग गर्नुपर्ने होइन, सबैले सहयोग गर्नु पर्दैन, काम गर्न दिनु पर्दैन, सरकार भत्काइरहने, बदलिरहने, बिगारिरहने।
हजुर, साँच्चीकै त्यो गठबन्धनले प्रभाव पारे हो त सरकारमा?
हजुर
त्यो मोर्चाले प्रभाव पारे हो त?
होइन, प्रभाव त के पार्छ उनीहरूको, के तपाईँको चाहिँ त्यो चाहिँ ती चारना तपाईँको चाहिँ हैसियत नभएका तिनीहरूले के प्रभाव पार्दैनन्?
हजुर हजुर हजुर,
प्रभाव पर्ने होइन त्यो भए पनि त तपाईँको चाहिँ यसमा प्रभाव पार्ने तत्त्व त बाहिर छ नि त,
बाहिर भनेको को हो खासमा?
रिमोट त होला नि बाहिर। सुन्नु न, तपाईँको हामीले त अस्ति नै यो गठबन्धन बनाउँदाखेरि त हामीलाई त बाहिरी रिमोट प्रयोग भएको होइन नि त, हामीले त देश र जनताको आवश्यकता महसुस गऱ्यौँ, काङ्ग्रेस एमालेबाट तपाईँको चाहिँ यो समस्याको हल हुन्छ भन्ने ठान्यौँ।
हजुर,
त्यसपछि हामी दुईवटा मिल्यौँ, हामीलाई त विदेशी प्रभाव छैन नि त, यहाँ विदेशीका एजेन्डा बोक्नेहरू छन् नि त, विदेशीले रिमोट हाल्छ नि त, अराएर पठाउँछ नि, त्यस्ताहरूले तपाईँको चाहिँ हल्ला चलाउँछन् नि त, विदेशीका एजेन्टहरूले हल्ला चलाउँछन् ती विदेशीकै होइन।
त्यही हल्लाको प्रभावले हजुरले त्यहाँ जानुभयो।
होइन, एउटा कुरा नि, गठबन्धन सुन्नु न, गठबन्धन हो।
हजुर हजुर
अब गठबन्धन भनेको त अब एउटा पार्टीको एब्सोल्युट मेजोरिटी त छैन नि, हाम्रो नेकपा एमालेको एब्सोल्युट मेजोरिटी छैन होइन, ठ्याक्कै 140 38 भए पुग्छ, त्यही 138 हाम्रो भइदिए भए हामी के भएर 5 वर्षसम्म आनन्दले होइन जनता राष्ट्रको पक्षमा काम गर्थ्यौँ नि त होइन, कसले हल्लाउन सक्ने।
हजुर,
तर तपाईँको चाहिँ ती जो हैसियतै नभएका ती चारनी आठानी तपाईँको दलहरू छन् नि, तिनीहरू नै तपाईँको चाहिँ पार्टी फुट्ने जुट्ने गर्छन् के।
तपाईँ
एमाले त के, एमालेलाई तपाईँको यसैले फुटाउन नै सक्दैन, एमाले त जुटाउने हो, एमालेको संस्कृति भनेर त जुटाउने हो नि, हाम्रो त फुटाउने होइन नि। काङ्ग्रेसलाई पनि कसले फुटाउन सक्छ, काङ्ग्रेसको पनि जुटाउने हो। यो दुईवटा दलले यो देश बनाउनुपर्छ, म अरू जान्दिनँ। यो दुईवटा दलले होइन, अरूको हक होइन।
दुईटा दलले मात्रै, अरूको सामर्थ्य छैन,
किन तपाईँको चाहिँ विदेशीको एजेन्डा बोक्ने अनि त्यहाँबाट चाहिँ चुर्क्याइ गर्ने हुन्छ? त्यो हुँदैन, त्यो हुँदैन, हुँदैन
त्यो फिटिकै हुँदैन। अब चाहिँ जनताको कुरा गर्ने हो भने जनता कहाँ छ अहिले? साँच्चीकै विकास भएको छ जनताको पक्षमा?
होइन। यस्तो सुन्नु न, एउटा कुरा के छ भने विकास भन्ने कुरा चाहिँ
जाँदा जाँदै है सर, तपाईँहरूको दल सरकारमा छ, त्यही भएर यो उपयुक्त छ क्वेसन।
होइन, दल सरकारमा छ होइन, गठबन्धनमा छौँ होइन।
जनता। हजुर हजुर हजुर
अब त्यही भएर त हामीले के भनेका छौँ भने तपाईँलाई अब अन्त्यमा मैले के भने स्पष्ट पारेँ भने तपाईँको हामीले मिसन 84 अन्तर्गतका अभियान चलाइरहेछ नेकपा एमाले।
हजुर,
नेकपा एमाले मिसन 84मा बहुमत प्राप्त गर्न चाहन्छ।
हामी त यो देशलाई एमालेमय बनाउन चाहन्छौँ, तर हामी बहुदलीय हामी बहुदलीय प्रतिस्पर्धामा छौँ।
सही पनि एमाले, मै पनि एमाले।
हामी एकदलीय निरङ्कुशतामा हामी छैनौँ। हामी जनताको मतबाट श्रेष्ठता हासिल गर्ने तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ अब निर्वाचन प्रणाली छ।
हजुर,
त्यसले गर्दाखेरि तपाईँको चाहिँ हामी त तपाईँको मिसन 84 किन भनिरहेछौँ त भन्दा मिसन 84मा एमालेको एकमना सरकार, केन्द्रमा एकमना सरकार, प्रदेशमा एकमना सरकार, सातवटा प्रदेशमा एमालेको नेतृत्वमा सरकार, स्थानीय तहमा जम्मै 753मै यो देश एमालेमय हुनुपर्छ
सबैको इच्छा त त्यही होला नि त।
भनिरहेछौँ र त्यो अभियानमा हामी केन्द्रित छौँ अहिले।
हजुर, 2084। हजुर।
अब तपाईँको चाहिँ अहिलेको गठबन्धन त हामीले मिसन 84लाई सफल पार्नको लागि त्यो निर्वाचनसम्म, त्यो निर्वाचन मार्फत जुन अभिमत आउँछ एमालेको पक्षमा, एमाले जुन तपाईँको 753मा पालिकाको अध्यक्ष उपाध्यक्ष मेयर उपमेयर जित्छ, अनि 7वटा प्रदेशमा मुख्यमन्त्री बनाउँछ, सरकार बनाउँछ, अनि केन्द्रमा पनि प्रधानमन्त्री सहित सबै सरकार बनाउँछ। त्यसपछि तपाईँको एमाले एउटा बाटो लिन्छ, अनि विकासको तपाईँको चाहिँ यो बाटोलाई त अनि फराकिलो बनाउँछौँ। अहिले त हामी त गोरेटोमा छौँ, हामी गोरेटो कोर्दैछौँ। अब तपाईँको त्यो अभियानमा छौँ। मिसन 84मा एमालेको एकमना सरकार हुन्छ, बन्छ,
हजुर, तपाईँको दाबी।
मेरो दाबी।
हस्।
केन्द्रदेखि प्रदेशदेखि तपाईँको स्थानीय तहसम्म बन्छ, त्यसपछि विकासले तपाईँको चाहिँ छलाङ मार्छ यहाँ, छलाङ।
हजुर, हस् त, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सर्लाही जिल्लाबाट नेकपा एमालेका केन्द्रीय सदस्य कृष्ण दाहाल र आफ्नो पार्टीको विभिन्न खालका कुराहरू सुनाउनु भयो र यसैका साथसाथ म आजको अङ्कबाट बिदा लिन चाहन्छु। अर्को अङ्कमा नयाँ अतिथि र नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। तब सबका लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।